आज हामी रघुपतिसिंहको एउटा यस्तो कथा सुन्दैछौँ जसले वचनको शक्तिलाई देखाउँछ र एउटा प्रश्न पनि सोध्छ, के साँच्चै एउटा वचन हतियारभन्दा पनि शक्तिशाली हुन सक्छ?
हतियारभन्दा शक्तिशाली केही होला र? सुन्दा अलि अचम्म लाग्न सक्छ, हैन त? तर यसको जवाफ रघुपतिसिंहको जीवनको एउटा अविश्वसनीय घटनामा लुकेको छ।
ल, त्यो जवाफ खोज्न सबैभन्दा पहिले त यो कथाका मुख्य पात्र हाम्रा नायक रघुपतिसिंहलाई चिनौं।
रघुपतिसिंह को थिए त उनी? उनी महाराणा प्रतापका एक यस्ता वीर योद्धा थिए जसको नाम मात्रले पनि सम्राट अकबरको शक्तिशाली सेनाको मुटु काँप्थ्यो। सोच्नुहोस् त, उनी कति खतरनाक मानिन्थे भने उनलाई जिउँदो वा मरेको जसरी भए पनि पक्रनेलाई ठूलो इनामको घोषणा गरिएको थियो।
भनेपछि उनको नाम नै उनको पहिचान थियो। तर यस्तो प्रसिद्धिको एउटा अन्ध्यारो पाटो पनि हुन्छ। उनी सधैँ दुश्मनको निशानामा हुन्थे। हरेक पल, हरेक पाइलामा खतरा नै खतरा।
तर जिन्दगीले सधैँ तरवार चलाउने मौका मात्र दिँदैन। उनको जीवनमा एउटा यस्तो मोड आयो जहाँ उनको बहादुरीको होइन बल्कि एक पिताको ममताको सबैभन्दा कठिन परीक्षा हुन गइरहेको थियो।
एक दिन अचानक उनको संसार नै उल्टियो। उनका छोरा, उनको मुटुको टुक्रा, यति गम्भीर बिरामी परे कि जीवन र मृत्युसँग लडिरहेका थिए। अब भन्नुहोस्, एक बुबाको लागि योभन्दा ठूलो पीडा अरू के हुन सक्छ र?
तर हेर्नुहोस् न विडम्बना, उनी आफ्नो मरणासन्न छोरालाई अन्तिम पटक भेट्न जान पनि सक्दैनथिए। किन? किनभने उनलाई समात्नको लागि दुश्मनका सैनिकहरूले पुरै गाउँलाई चारैतिरबाट घेरा हालेका थिए।
अब रघुपतिसिंहको अगाडि दुईवटा मात्र बाटो थियो, दुवै काँडाले भरिएको। पहिलो, लुकेर बसौँ, आफ्नो ज्यान बचाऔँ, तर आफ्नो छोरालाई एक्लै तडपिन दिउँ। दोस्रो, पक्राउ पर्ने खतरा मोलेर जे पर्ला पर्ला भनेर छोरालाई अन्तिम पटक भेट्न जाउँ। कस्तो भयानक दोधार!
यस्तो कहाली लाग्दो अवस्थामा उनले एउटा यस्तो निर्णय लिए जसले नै यो कथालाई अमर बनाइदियो। उनले जे गरे त्यसले वचनको शक्ति के हो भनेर देखाइदियो।
उनी भागेनन्, लडेनन् पनि, बरु उनले त्यो बाटो रोजे जुन कसैले सोच्न पनि सक्दैनथियो। उनी हतियारविहीन रित्तो हात सिधै दुश्मनको एक पहरेदारको अगाडि गएर उभिए।
र त्यहाँ गएर उनले तरवार होइन, आफ्नो वचन अघि सारे। उनले भने, हेर्नुहोस्, मेरो छोरा अन्तिम अवस्थामा छ, मलाई एकपटक उसको मुख हेर्न जान दिनुहोस्। म वचन दिन्छु, म फर्केर सिधै तपाईँ कहाँ नै आउनेछु। त्यसपछि मलाई बन्दी बनाउनुहोला।
अब त्यो पहरेदार पनि सोचमा पर्यो होला, तर रघुपतिसिंहको आँखामा उसले सायद यस्तो इमान्दारी देख्यो कि उसले विश्वास गर्यो। आफ्नो सबैभन्दा ठूलो दुश्मनलाई केवल एउटा वचनको भरमा उसले जान दियो। यो त लगभग असम्भव जस्तै थियो।
ल, छोरालाई भेटेपछि त रघुपतिसिंहलाई भाग्नको लागि सुनौलो मौका थियो नि, होइन र? सायद अरू कोही भएको भए त्यही गर्थ्यो होला। तर उनी रघुपतिसिंह थिए। उनी भागेनन्। आफ्नो वचन निभाउन उनी सिधै त्यही पहरेदार कहाँ फर्किए र आफैलाई सुम्पिदिए।
तर यो अनौठो इमान्दारीको नतिजा के भयो त? के सत्यको साँच्चै जित भयो? खैर, यो कुरा बिस्तारै बिस्तारै सम्राट अकबरको दरबारसम्म पुग्यो।
र आफ्नो वचन पूरा गरेपछि रघुपतिसिंहलाई बन्दी बनाएर सम्राट अकबरको अगाडि पेश गरियो।
जब अकबरले यो पुरै अचम्मको कहानी सुने, उनी पनि चकित परे। उनले रघुपतिसिंहलाई सोधे, तिमीसँग भाग्ने कति राम्रो मौका थियो, एउटा झुट बोलेको भए हुन्थ्यो, किन फर्कियौ?
हो पनि त, सबैले के सोच्छन्, ज्यानभन्दा ठूलो केही छैन, भाग्नु नै बुद्धिमानी हो। तर रघुपतिसिंहले सबैको सोचलाई गलत साबित गरिदिए। उनले ज्यानभन्दा ठूलो आफ्नो वचनलाई माने र सत्यको बाटो रोजे।
अकबरको त्यो प्रश्नको जवाफमा रघुपतिसिंहले जे भने, सायद त्यही नै यो पुरै कथाको मुटु हो। उनले भने, जो मान्छे आफ्नो वचनको धनी हुन्छ, जो सच्चा हुन्छ, उसले कहिले कसैको विश्वास तोड्दैन।
रघुपतिसिंहको यो कथाले के देखाउँछ भने हतियारले त मान्छेलाई केवल डराउन सक्छ, तर एउटा साँचो वचनले दुश्मनको समेत मन जित्न सक्छ। र यो कथाले हामीलाई आजको समयमा एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। आजको युगमा जब विश्वास पाउन यति गाह्रो छ, एउटा वचनको मूल्य साँच्ची कति होला त?